नमस्ते, म अरोज कुमार खड्गी, ललितपुर महानगरपालिका 11 नम्बरको वडा अध्यक्ष। आजको दिन बडो महत्त्वपूर्ण दिन। हामी निर्वाचित भएपछिको आज 2 वर्ष पुरा भएर आजकै दिन 12 गते हामीले शपथ ग्रहण लिएको थियो र आज एउटा महत्त्वपूर्ण दिन यस मानेमा कि 11 वडाका सम्पूर्ण बासिन्दाहरूलाई आजै हाम्रो एउटा महत्त्वपूर्ण कार्य यो 11 नम्बर वडा कार्यालय पछाडि तल्लो चाकुपाट खोल्चा पोखरीको बाटोमा कालो पत्री भइरहेको छ। अनि हामी सबै हाम्रो सदस्य जुबन तण्डुकार लगायत हाम्रा वडावासीहरूले अब यो पिच गर्ने यो कालो पत्रीमा सहयोग गर्नुको निमित्त हामी यहाँ स्थलमै खटिएर जुन यो पिच भइरहेछ त्यसमा हामीले सहयोग गर्दै अगाडि बढिरहेको छौँ। धन्यवाद।
यो काले पत्र गर्नको लागि बजेट कति जति लाग्यो होला?
यसको लागत चाहिँ 30 लाखको हाराहारीमा यो एस्टिमेसन भएर हाम्रो महानगरपालिकाबाट र यो चाहिँ कन्सल्टेन्सीले यो एउटा हाम्रो पञ्चरामकी निर्माण सेवालाई चाहिँ दिएको छ र यसर्थ अब यो पिच चाहिँ अलिक गुणस्तर रूपमा होस् र यसको क्वालिटी मेन्टेन गर्न हामी पनि यो पिच गर्ने स्थलमै बसेर यसलाई चाहिँ गुणस्तर बनाउने तिर हामी अगाडि बसिरहेको छौँ।
फेरि पिच त भयो, 3-4 महिनामा उक्किने त होइन नि।
त्यस्तो त छैन, किन यसमा अब साइड ड्रेनहरू पनि पूर्वाधारहरू पिचको चाहिँ अलिकति लाइफ होस्, लङ लाइफ होस् भनेर यो साइड ड्रेनहरू वर्षायाममा साइड ड्रेनको लागि पनि विशेष मङ्गालहरू बनाएर यसलाई चाहिँ एकदमै व्यवस्थित रूपमा यसको चाहिँ आयु लामो होस् भनेर टेक्नोलोजीले जे जति इन्भेस्ट गर्नु पनि सबै पूर्वाधारहरू तयार भएर भइरहेको कुरा हामीले देखिरहेछौँ। र वडावासी पनि यो पिच गर्दाखेरि साह्रै हर्षितमा छ, किनकि अब ललितपुर महानगरपालिका 11 नम्बर वडामा गत वर्ष डठुलाको पिच भयो र अब यो वर्ष चाहिँ आजै 12 गते दिन हाम्रो 2 वर्ष को दिन हो। हामीले आजकै 2 वर्ष अगाडि आजकै दिन 12 गते चाहिँ हामीले कार्यभार सम्हालेको थियो। आजकै दिन हामीले शपथ ग्रहण गरेर यो वडा विकासमा वडावासीहरूको चाहना पुरा गर्न हामी अग्रसर रहेकै दिनमा आज यो कालोपत्री हुँदैछ। यसर्थ यो हाम्रो लागि एउटा राम्रो संयोग छ। आगामी दिनमा पनि यसरी नै बाँकी अब अर्को एउटा कालोपत्री गर्ने नजिकै हाम्रो ज्वागल मार्गमा छ। ज्वागल मार्गमा पनि यही वर्ष हामीले पिच गरेर र कालोपत्री गरेर यहाँका बाटोघाटाहरू सम्पूर्ण पूर्वाधारहरू यी 3 वर्षको हाम्रो कार्यकालको 3 वर्ष बिचभित्रमा सम्पन्न गर्ने हाम्रो अठोट छ। त्यो हामी पुरा गर्छौँ। साथसाथै अरू विकास पनि हामी अगाडि बढेर जाँदैछौँ। धन्यवाद।
नमस्ते, मेरो नाम जुबन तण्डुकार र आज धेरै चुनाव सकेर दुई वर्ष भइसक्यो र हाम्रो कार्यकालमा यो हाम्रो वडाको पछाडिको भाग खोल्चो पोखरीको पछिल्लो भाग चाकुपाट एरियाको सानो टुक्रा धेरै पछि पिच हुँदैछ र धेरै खुसी पनि लागेको छ। यो पिच नहुँदाखेरि 1-2 महिना त साह्रै गाह्रो पनि भयो हाम्रो टोलवासीहरूलाई र मैले त धेरै गाल पनि खाएको हो र मैले अध्यक्षलाई भनेर दाइ साह्रै वडावासीलाई दुःख भयो भनेर मैले कम्प्लेन गर्दाखेरि हुन्छ हुन्छ भनेर आज भाग्यवश आज उहाँहरू पनि धेरै सन्तुष्टि हुनुहुन्छ र म यो वडाको सदस्यको नाताले र अरोज दाईको मार्फत र हाम्रो वडा मार्फत अन्य कुनै पनि यस्तो भनौँ न विकासको लागि चाहिँ पछि हट्ने छैन भन्न चाहन्छु।